हजुरहरूले पनि याद गर्नुभएको होला, तपाईँहरू पनि धेरै यस्तो परिस्थितिमा परिसकेको होला। तपाईँहरूले जे चिजहरू खुलेर बाँडेर खानुहुन्छ अनि जे चिजहरू पनि नलुकाइकन सबैलाई दिएर आफू खानुहुन्छ, तपाईँ आफै त्यो मान्छेसँग नराम्रो भइराखेको हुन्छ। हजुरहरूले याद गर्नुभएको छ कि छैन एउटा कुरा, जो पनि मान्छे दानी हुन्छ, जसलाई पनि मनमा सानो कुरा कसैको दुःख देख्यो भने पनि छिट्टो दया पलाउने है, अनि हरेक चिज बाँडेर खाने, कुनै पनि चिज नलुकाउने, जे घरमा छ मिठो मसिनो पाक्यो भने पनि मेरो छिमेकीलाई पो दिइहाल्नु पर्यो, मेरो साथीलाई पो दिइहाल्नु पर्यो भनेर हरेक चिजहरू बाँडेर खाने मान्छे, त्यस्तो मान्छे हमेसा चोसे भइराखेको हुन्छ। मेरो वाइफले कुनै पनि सानो सानो चिजहरू पनि पल्लो घर पल्लो घरमा बाँडेर खान्छ। तर जो पनि यस्तो दानी मान्छेहरू हुन्छ त्यो हमेसा चोसे भइराखेको हुन्छ। हामीले गाउँ समाजतिर देख्छौँ, जो मान्छे छट्टुफट्टु हुन्छ है, जो मान्छे ढाँटछल गरेर खान्छ, त्यो मान्छे हमेसा हाइलाइटमा आइराखेको हुन्छ, त्यो मान्छेलाई सबैले राम्रो भनिराखेको हुन्छ। तर जसले बाँडेर खान्छ, हरेक चिजहरू मनको कुराहरू सेयर गर्छ, आफ्नो साथी सम्झेर है, विश्वास गरेर कुनै पनि कुराहरू सेयर गर्छ, त्यो हरेक चिजहरू आफ्नो मन खोलेर भनेको हुन्छ नि त, कसैलाई विश्वास गरेको हुन्छ होइन। त्यस्तै मान्छेहरू चाहिँ चोसे हुँदो रहेछ। मैले धेरै देखेको छु साथीभाइमा, गाउँठाउँमा, यति देश विदेश घुमियो है, हरेक व्यक्तिको आफ्नो आफ्नो एउटा क्वालिटी हुन्छ है। जो मान्छेले हरेक चिजहरू लुकाएर, हरेक चिजहरू ढाँटछल गरेर झुटो बोल्ने हुन्छ, त्यो मान्छे हमेसा सच्चा भइराखेको हुन्छ। जो पनि मान्छेले हरेक चिजलाई खोलेर भन्छ, मन खोलेर भन्छ, साथी सम्झेर या आफ्नो कोही आफन्त सम्झेर, तर त्यो मान्छे चाहिँ हमेसा चोसे भइराखेको हुन्छ। यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो है, तपाईँहरूलाई सेयर गरेँ आज मैले। त्यसले गर्दा मैले आज दुई तिनवटा यस्तो मोटिभेसनल वर्ड्सहरू भन्नु मन लागेर भने, बिहानदेखिको भनिराखेको छु। धेरै राम्रो राम्रो फिडब्याक आयो, त्यसले गर्दा मैले यो एउटा अझै हजुरहरूसँग मेरो मनको कुरा सेयर गरिराखेको छु है। यसलाई हामीले मनको कुरा भन्दा पनि हुन्छ। हजुरहरूले पनि याद गर्नुभएको होला, तपाईँहरू पनि धेरै यस्तो परिस्थितिमा परिसकेको होला। तपाईँहरूले जे चिजहरू खुलेर बाँडेर खानुहुन्छ अनि जे चिजहरू पनि नलुकाइकन सबैलाई दिएर आफू खानुहुन्छ, तपाईँ आफै त्यो मान्छेसँग नराम्रो भइराखेको हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो शब्द, हजुरहरूले सेयर गरेर अनि कमेन्ट गरेर।